फर्स्टमा electron and hole current. In conductors current is caused by only motion of electrons, but in semiconductor current is caused by both electrons in conduction band and holes in valence band. जस्तो हामीहरूको कन्डक्टरमा हैन, कन्डक्टरमा त हामीहरूको इलेक्ट्रोनको मोसनले गर्दा नै हामीहरूको कन्डक्सन हुने हो, तर सेमी कन्डक्टरमा त्यस्तो हुँदैन। सेमी कन्डक्टरमा इलेक्ट्रोनको कारणले गर्दा पनि हुन्छ, जुन इलेक्ट्रोनहरू चाहिँ कन्डक्सन ब्यान्डमा हुन्छ भने होल्सहरूको कारणले गर्दा पनि हुन्छ, जुन होल्सहरू चाहिँ भ्यालेन्स ब्यान्डमा हुन्छ। यो कुरा मैले भर्खरै अघिको क्लासमा चाहिँ अगाडिको ट्युटोरियलमा चाहिँ देखाइसकेको छु। Now current that is caused by electron motion is called electron current. जस्तो करेन्ट जहाँनिर चाहिँ कस्तो त भन्दाखेरि इलेक्ट्रोनको मोसनले गर्दा भएको करेन्टलाई चाहिँ हामीहरूको इलेक्ट्रोन करेन्ट भन्छौँ भने करेन्ट जहाँनिर चाहिँ होलको मोसनले गर्दा भएको करेन्ट हुन्छ त्यसलाई चाहिँ होल करेन्ट भन्छौँ हामीले है। अनि इलेक्ट्रोन चाहिँ नेगेटिभली चार्ज पार्टिकल हो भने होल भनेको पोजिटिभली चार्ज पार्टिकल हो, यो पनि हामीले बुझिसकेका छौँ। At absolute zero temperature intrinsic semiconductor behaves as insulator. यो एकदमै इम्पोर्टेन्ट कुरा हो है, तिमीहरूको सर्ट क्वेसनमा एकदमै भेरी सर्ट क्वेसनमा आउने टाइपको। एब्सोल्युट जेरो टेम्परेचरमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्ट्रिन्सिक सेमी कन्डक्टर पनि इन्सुलेटर बनिहाल्छ। अब एब्सोल्युट जेरो टेम्परेचर भने -273 डिग्री सेन्टिग्रेड हो है। -273 डिग्री सेन्टिग्रेडलाई हामीहरूले चाहिँ एब्सोल्युट जेरो टेम्परेचर भन्छौँ है। र त्यो एब्सोल्युट जेरो टेम्परेचरमा चाहिँ सेमी कन्डक्टर पनि के हुन्छ त भन्दा इन्सुलेटरको रूपमा चाहिँ काम गर्छ। तर even at normal room temperature, normal room टेम्परेचरमा पनि के त भन्दाखेरि त्यहाँनिर थर्मल इनर्जी गेन गर्छ र इलेक्ट्रोन्सहरू के गर्छ त भन्दाखेरि त्यहाँनिर आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोन्सहरूले थर्मल इनर्जी चाहिँ एब्जर्ब गर्छ, जुन कारणले गर्दा आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोन्सहरू चाहिँ इनर्जी गेन गर्छ र कोभ्यालेन्ट बोन्ड जुन फर्मेसनमा आउँछ त्यसलाई चाहिँ ब्रेकडाउन गर्छ र जम्प गर्छ कहाँ त भन्दाखेरि कन्डक्सन ब्यान्डमा। भ्यालेन्स ब्यान्डबाट इलेक्ट्रोन चाहिँ जम्प गर्यो कहाँ? कन्डक्सन ब्यान्डमा। त्यसरी चाहिँ कन्डक्सन ब्यान्डमा चाहिँ इलेक्ट्रोन हुने भयो भने त्यहाँनिर भ्यालेन्स ब्यान्डमा चाहिँ के हुने भयो त भन्दा होल फर्मेसन चाहिँ हुने भयो। The electron present in conduction band are not attach to nucleus of the atom. अब यहाँनिर न्युक्लियससँग मतलब भएन किनकि तिनीहरू चाहिँ कन्डक्सन ब्यान्डमा छन्, त्यो इलेक्ट्रोन चाहिँ कन्डक्सन ब्यान्डमा छ, त्यही भएर यहाँनिर चाहिँ मतलब भएन, त्यो फ्रिली मुभ गर्न सक्छ। When the valence electrons move from valence band to conduction band, a vacancy is created in the valence band. र यसरी हामीहरूको इलेक्ट्रोन चाहिँ के गर्यो त भन्दाखेरि हामीहरूको भ्यालेन्स ब्यान्डबाट कन्डक्सन ब्यान्डमा गयो भने त्यहाँनिर एउटा भ्याकेन्ट चाहिँ क्रिएट गरे हुन्छ, जसलाई हामीहरूले होल भन्छौँ। जस्तो हेर त डायग्राम नम्बर 8मा हेर्ने हो भने यहाँनिर सपोज तिनवटा एटम छ, एउटा ए भन्ने एटम हो, एउटा बी भन्ने एटम हो, एउटा सी भन्ने एटम हो, तिनवटा एटम छ अरे। अब even at normal room temperature, absolute zero टेम्परेचरमा त कन्डक्सन हुनै सक्दैन -273 डिग्री सेन्टिग्रेडमा, तर even at normal room temperature, normal room temperature भयो भने पनि यसले चाहिँ न होइन मजाले चाहिँ हामीहरूको जुन यो ब्यान्ड छ, यो ब्यान्ड भनेको भ्यालेन्स ब्यान्ड हो तलको भने माथिको ब्यान्ड भनेको कन्डक्सन ब्यान्ड हो। भ्यालेन्स ब्यान्डमा भएको इलेक्ट्रोनले इनर्जी गेन गर्छ, थर्मल इनर्जी गेन गर्यो, त्यसपछि यहाँबाट चाहिँ जम्प गरेर कहाँ गयो त भन्दाखेरि भ्यालेन्स कन्डक्सन ब्यान्डमा गइहाल्यो। यो इलेक्ट्रोन जम्प गरेर कन्डक्सन ब्यान्डमा गयो, यहाँनिर यो हेर्न सक्छौँ, यहाँनिर इलेक्ट्रोन चाहिँ कन्डक्सन ब्यान्डमा गयो भने यहाँनिर चाहिँ होल फर्मेसन भयो के। अब डायग्राममा हेर्न सक्छौँ है। अब के हुन्छ त भन्दाखेरि जुन बी भन्ने उसको हो, बी भन्ने एटमको एउटा बी भन्ने एटमको के त भन्दाखेरि इलेक्ट्रोन अब कहाँ जान्छ त भन्दाखेरि एमा जान्छ क्या। अब हेर, बी भन्ने एटमको इलेक्ट्रोन चाहिँ एमा जान्छ, त्यो होललाई चाहिँ फुलफिल गर्नु पर्यो हैन। त्यसै गरी अब बीमा चाहिँ कसको जान्छ त भन्दाखेरि सी भन्ने एटमको फेरि बीमा जान्छ। यसरी के गर्ने भयो त भन्दाखेरि इलेक्ट्रोन्सहरू अगाडितिर मुभ गर्छ भने होल्सहरू चाहिँ पछाडितिर मुभ गर्छ है। यही कुरा चाहिँ यहाँनिर एक्सप्लेन गरेको छ, हेर्न त्यही कुरालाई एक्सप्लेन गरे हो। र यसरी हामीले हेर्न सक्छौँ इलेक्ट्रोन्स मुभ कता गर्छ त भन्दाखेरि लेफ्ट होइन, from left side to right side होइन, लेफ्ट साइडबाट हाम्रो राइट साइडतिर इलेक्ट्रोन्सहरू मुभ गएको छ भने होल्सहरू चाहिँ राइट साइडबाट मुभ हुँदै लेफ्ट साइडतिर गएको छ है। यसरी चाहिँ हामीहरूको होलहरू र इलेक्ट्रोन्सहरूको चाहिँ मुभमेन्ट हुन्छ। होल र इलेक्ट्रोनको मुभमेन्ट कसरी हुन्छ भन्ने कुरा पनि थाहा पाउन जरुरी छ। यो डायग्रामलाई मैले एक्सप्लेन गरिसकेँ है। अब charge carriers in intrinsic semiconductor. अब इन्ट्रिन्सिक सेमी कन्डक्टरमा चाहिँ चार्ज क्यारियरहरू के के हो त, कसरी हुन्छ त हेरौँ। Semiconductor that is in pure form, pure फर्ममा भएको सेमी कन्डक्टरलाई इन्ट्रिन्सिक सेमी कन्डक्टर भन्छौँ, धेरैचोटि रिपिट भइसकेको छ। र इन्ट्रिन्सिक सेमी कन्डक्टरमा total number of negative charge भन्नुको मतलब free electrons is equals to the total number of positive charge, त्यो भनेको होल्स अथवा भ्याकेन्सी हो है। होल अथवा भ्याकेन्सी र नम्बर अफ फ्री इलेक्ट्रोन चाहिँ बराबर हुन्छ। त्यही भएर total negative charge carriers equals to के हुन्छ त भन्दाखेरि टोटल पोजिटिभ चार्ज क्यारियर्स हुन्छ, हैन। Total number of negative charge carriers is equals to the total number of positive charge carriers. र अब कन्डक्सन कसरी हुन्छ हेरौँ है, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा कन्डक्सन कसरी हुन्छ। The process of conduction in intrinsic semiconductor is shown in figure below. यहाँनिर डायग्राममा देखाएको छ, हेर्न सक्छौँ। In the below figure an intrinsic semiconductor is connected to a battery. अब इन्ट्रिन्सिक सेमिकन्डक्टर हो यो, हैन। यहाँनिर यो देखाएको भनेको इन्ट्रिन्सिक सेमिकन्डक्टर हो। यहाँनिर ब्याट्रीको पोजिटिभ टर्मिनल अलि लामो भएकोवाला चाहिँ पोजिटिभ टर्मिनल भन्छौँ हामीले, सानोवाला चाहिँ नेगेटिभ टर्मिनल भन्छौँ। यो पहिलेको क्लासमा पनि पढिसकेका छौँ, सानो क्लासमा पनि है। Now here positive terminal of battery is connected to one side, हैन। पोजिटिभ टर्मिनल अफ ब्याट्री चाहिँ एकातिर कनेक्टेड हुन्छ भने नेगेटिभ टर्मिनललाई चाहिँ अर्कोतिर चाहिँ कनेक्ट गर्छौँ हामीहरूले सेमिकन्डक्टरमा है। र यसरी as we know like charges repel, हैन। लाइक चार्जेसहरू चाहिँ मैले अघि पनि भने म्याग्नेटको सेम पोललाई नजिक ल्यायो भने रिपेल गर्छ। त्यस्तै गरी यहाँनिर चार्ज पार्टिकल पनि सेम चार्जहरू चाहिँ नजिक ल्यायो भने रिपेल गर्छ भने अपोजिट चार्जहरू चाहिँ के गर्छ त एउटाले अर्कोलाई चाहिँ तान्छ, एट्र्याक्ट गर्छ। In the similar way negative charge carriers इलेक्ट्रोन्सहरू चाहिँ के हुने भयो, नेगेटिभ चार्ज छ, त्यही भएर नेगेटिभ चार्जलाई चाहिँ पोजिटिभ टर्मिनल अफ ब्याट्रीले चाहिँ तान्ने भयो है। इलेक्ट्रोनहरू पोजिटिभ पोलतिर जाने भयो भने पोजिटिभ चार्ज भनेको होल्सहरू हो, होल्सहरूलाई चाहिँ कसले तान्ने भयो त भन्दाखेरि नेगेटिभ टर्मिनल अफ ब्याट्रीले तान्ने भयो। हेर्न सक्छौँ हामीहरूले नेगेटिभ टर्म, हैन। यो चाहिँ हामीहरूको फ्री इलेक्ट्रोन, हैन, फ्री इलेक्ट्रोन भयो। फ्री इलेक्ट्रोनहरू यतातिर आउँछ, पोजिटिभ टर्मिनलतिर आउँछ, किनकि तिनीहरू नेगेटिभली चार्ज हुन्छन्। होल्सहरू चाहिँ पोजिटिभ चार्ज हुन्, किनकि होलले त हैन चार्ज चाहिँ लस गरेको छ, त्यहाँनिर इलेक्ट्रोन लस गरेको छ, त्यही भएर तिनीहरू पोजिटिभ चार्ज हुन्छन् र त्यो चाहिँ कतातिर जान्छ त नेगेटिभ टर्मिनलतिर जान्छ है। यही कुरा चाहिँ यहाँनिर देखाएको छ। र electrons will experience a attractive force from the positive terminal. र यहाँनिर इलेक्ट्रोन्सहरूले चाहिँ पोजिटिभ टर्मिनलबाट एट्र्याक्सन भएको जस्तो फिल गर्छ भने so they move towards the positive terminal of battery by carrying the electric current. त्यसै गरी होल्सहरूले चाहिँ एट्र्याक्सन चाहिँ नेगेटिभ टर्मिनलबाट आएको जस्तो फिल गर्छ, त्यही भएर तिनीहरू चाहिँ कतातिर त भन्दाखेरि नेगेटिभ टर्मिनल अफ ब्याट्रीतिर चाहिँ जान्छ। सो यहाँनिर इलेक्ट्रिक करेन्ट भनेको दुइटै होल्सहरूको कारणले गर्दा पनि इलेक्ट्रोन्सको कारणले गर्दा पनि हामीहरूको यहाँनिर चाहिँ इलेक्ट्रिक करेन्ट चाहिँ पास हुने हो। Now in intrinsic semiconductor the number of free electrons in conduction band, अघि भनिसकेँ मैले कन्डक्सन ब्यान्डमा भएको फ्री इलेक्ट्रोन्सहरू इक्वल हुन्छ भ्यालेन्स ब्यान्डमा भएको होल्सहरूसँग। त्यो कारणले गर्दा हैन the current हैन caused by electrons and holes is equal in magnitude. र जुन इलेक्ट्रोनबाट फर्मेसन भएको करेन्ट र होलबाट फर्मेसन भएको करेन्ट चाहिँ इक्वल हुन्छ। र टोटल इन्ट्रिन्सिक सेमिकन्डक्टरको करेन्ट हेर्छौँ भने हामीहरूले टोटल करेन्ट हेर्ने हो भने इलेक्ट्रोनको करेन्ट प्लस होलको करेन्ट है, इलेक्ट्रोनको करेन्ट प्लस होलको करेन्ट गऱ्यौँ भने हामीहरूले टोटल करेन्ट चाहिँ निकाल्न सक्छौँ। यो चाहिँ हामीहरूको प्योर अथवा